हर्क साम्पाङ भने देश बनाउँछु, देशमा श्रमदान अभियान चलाउँछु, देशको विकास गर्छु, जनताको सुख सुविधाको लागि बरु म मर्न तयार छु भनेर भन्दैछन्। तर युवा भने हर्क साम्पाङकै खेदो खनेर हिँडिराखेका छन् है। हो साथीहरू, आज यस्तै भएको छ। धरानका मेयर हर्क साम्पाङ धनकुटा गएका थिए। हर्क साम्पाङ अ रेभोल्युसन ग्रुप विस्तारको लागि, संगठन विस्तारको लागि गएका थिए। तर त्यहाँ एउटा युवाले के गरेका छन् भन्दाखेरि धनकुटामा धरानका मेयर हर्क साम्पाङ राई त्यहाँको सबै बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, कामी, दमाई सबैले सम्मान गरे। एकजना राई भडुवा कहाँबाट आएछ त्यहाँ धनकुटामा आफ्नै दाजुभाइको विरोध गर्ने राई भएर राईकै विरोध गर्ने, यसलाई अशिक्षित भन्नु कि भेडा भनौँ भनेर एउटा पोस्ट सामाजिक सञ्जालमा आइरहेको छ। र यी मान्छेले हर्क साम्पाङलाई के लेखेका छन् भन्दाखेरि डोनाल्ड ट्रम्पले let's make America great again भन्नु र हर्केले देश बनाउँछु भन्नु एउटै हो, अन्तमा साथ दिनेहरूलाई नै लात हान्ने तोरीहरू हुन् भनेर प्रवीण बान्तावा राईले यस्तो पोस्ट गरेका छन् है। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। धरानका मेयर हर्क साम्पाङ भने दिनरात श्रम अभियानमा लागिरहेका छन्, उत्पादन गर्नुपर्छ भनेर भनिरहेका छन्। युवाहरू दैनिक बेरोजगारी समस्याले गर्दाखेरि विदेश गइरहेका छन्। यस्ता युवाहरूलाई देशमै रोजगारी सिर्जना गर्नुपर्छ, युवा शक्तिलाई देशमा नै रोजगारको व्यवस्था गर्नुपर्छ भनेर बारम्बार भनिरहेका छन्। तर युवाले भने हर्क साम्पाङलाई देख्न सकेका छैनन्। हेर्नुहोस् है साथीहरू, यस्तो विरोध गरिरहेका छन्। कसले भन्दाखेरि प्रवीण बान्तावा राई भन्ने व्यक्तिले धनकुटामा आज हर्क साम्पाङ जाँदै गर्दा हर्क साम्पाङको विरोधमा उनले केही पोस्ट गरेका छन् र उनको तस्बिर यस्तो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो सोसल मिडियामा आइरहेको छ है अहिले साथीहरू, सोसल मिडियामा आइरहेको छ। र यहाँनिर चाहिँ रुटिङ अफ इलाम बोइज भन्नेले धनकुटामा धरानका मेयर हर्क साम्पाङ राई त्यहाँको सबै वर्ग जाति समुदायले सम्मान गर्दा गर्दै, एप्रिसिएट गर्दा गर्दै एकजना राई समुदायकै व्यक्तिले विरोध गरे भनेर चाहिँ नि यहाँनिर पोस्ट गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अब हेरौँ, यहाँनिर राखिएको छ राजेश पाल राई अफिसियल ग्रुपमा पनि किराँत हाङ तिम्रो भन्ने एउटा व्यक्तिले चाहिँ यहाँनिर चाहिँ पेजले चाहिँ सेयर गरेको छ। यस्तालाई भनिन्छ झोले, आफ्नै राई दाजुभाइको विरोध गर्ने, आफ्नै राई दिदीबहिनीको बेइज्जत गर्ने अनुहार मान्छेको व्यवहार सेलको भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, मेयर हर्क साम्पाङ अहिले संगठन विस्तारको लागि धनकुटा पुगेका छन् साथीहरू, धनकुटा पुग्नु भएको छ। तर हर्क साम्पाङको विरोध एकजना आफ्नै समुदायको व्यक्तिले प्रवीण बान्तावा राई भन्ने व्यक्तिले विरोध गरेको देखिरहेको छ साथीहरू। र यो अवस्थालाई के लाग्छ साथीहरू, उहाँलाई के समस्या भयो अथवा के कारणले उहाँले विरोध गर्नुभयो होला? आफ्नो एङ्गलबाट त उहाँले पक्कै पनि सही ठानेरै विरोध गर्नुभएको होला। यो विषयमा तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला साथीहरू। र उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ मजाले आफ्नो विचार स्वतन्त्र ढङ्गबाट लेख्नुहोला साथीहरू। र आज यो विषयमा पनि कुराकानी भयो साथीहरू, र अन्य विषयमा पनि कुराकानी हुनेछ। हर्क साम्पाङले अत्यन्तै लामो पोस्ट गर्नुभएको छ र उहाँको पोस्ट उप के कस्ता विचारहरू आइरहेको छ, जनताले हर्क साम्पाङलाई के भनिरहेका छन् भन्ने विषयमा पनि कुराकानी हुनेछ। तसर्थ भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, जनताले चासो सरोकार दिइरहेको विषय छ। तसर्थ भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, भिडियोको विषयलाई बुझ्नुहोला, भिडियोमा आएका विभिन्न प्रतिक्रियाहरू तपाईँलाई कस्तो लाग्छ त्यो विषय पनि बुझ्नुहोला र चाहिँ नि अन्तिममा भिडियोको अन्तमा तपाईँले आफ्नो विचार पनि लेख्न सक्नुहुनेछ। र विचार लेख्दा मैले हरेक भिडियोमा भनिरहेको छु, तपाईँ नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँ, ठाउँ, सहर अथवा चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम उल्लेख गरेर एउटा कमेन्ट लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। हेर्नुहोस् साथीहरू, धरान अहिले गएका छन् हर्क साम्पाङ के का लागि भन्दाखेरि चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन ग्रुप विस्तारको लागि। हेर्नुहोस् है, अब अहिले देशैभरि चाहिँ नि हर्क साम्पाङ अ रेभोल्युसन ग्रुप चाहिँ विस्तार गर्नुपर्छ, विस्तार गर्नेछौँ भनेर उहाँले भनिराख्नु भएको छ। र जहाँ जहाँ हर्क साम्पाङ ग्रुप विस्तार गर्न गइराख्नु भएको छ त्यहाँ त्यहाँ विभिन्न वर्ग समुदाय व्यक्तिहरूले चाहिँ उहाँलाई सम्मान गरिराख्नु भएको छ र हर्क साम्पाङको पथमा हिँड्यो भने मात्रै चाहिँ देशको विकास हुन्छ। तसर्थ हामीले 84मा जसरी हुन्छ हर्क साम्पाङलाई चाहिँ सत्तामा पुर्याउनु पर्छ भन्ने जनताको भनाइ आइरहेको छ कमेन्टमा र उहाँले सम्मान पनि पाइराख्नु भएको छ। त्यसै सन्दर्भमा चाहिँ त्यसै क्रममा आज चाहिँ धनकुटा आउनु भएको थियो। धनकुटाको टुँडीखेलमा चाहिँ नि हर्क साम्पाङ आउनु भएको थियो ग्रुप विस्तारको लागि। तर त्यहाँ एकजना प्रवीण बान्तावा राई भन्ने व्यक्तिले चाहिँ उहाँको विरोधमा चाहिँ नि कमेन्ट गर्नुभएको थियो अथवा पोस्ट गर्नुभएको थियो साथीहरू। त्यो पोस्ट अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र मैले सुरुमा पनि तपाईँलाई त्यो पोस्ट देखाइसकेको छु। र अब त्यो पोस्ट उप तपाईँको विचार के छ तपाईँ लेख्नुहोला। हामी भने लागौं अर्को विषयतर्फ। हर्क साम्पाङले निकै नै लामो स्ट्याटस लेख्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो स्ट्याटस के रहेको छ, यहाँभित्र के विषयहरू रहेको छ त्यो म तपाईँलाई सुनाउने छु। त्यस पछाडि यो उहाँको विचारप्रति आएको धारणा के रहेछ, जनताको प्रतिक्रिया के रहेछ त्यो पनि म तपाईँलाई समग्रमा जानकारी गराउनेछु। हेर्नुहोस् है साथीहरू, पदले दिएको सेवा सुविधा र आरामलाई फालेर फाटेको लुगा लगाएर हिलो र धुलोलाई रोजे मैले। आफू पसिना बगाए र अरूलाई पनि पसिना बगाउन प्रेरित गरिरहे। मलाई यो देशबाट केही पाउनु लिनु छैन, तर यो देशलाई दिनु छ। सकेसम्मको प्रयासले यो देशलाई फुलाउन र फलाउन चाहने एउटा सानो मान्छे हुँ म। मेरो सादगी नै मेरो जीवन र आदर्श हो, मेरो सपना र दर्शन हो। म सबैलाई श्रम र श्रमदानसँग जोड्न चाहन्छु। श्रम र श्रमदान मार्फत यो देशसँग जोड्न चाहन्छु। यी मेरा आँखामा सजिएका सपना र मेरा हृदयका गहिराईमा भरिएका सुन्दर भावनाहरूमा यो देश सिवाय अरू केही छैन। मैले यो देशलाई माया गरे बापत मिल्ने अपमान, विरोध र बाधा अवरोधहरू सबैलाई शिरमा सजाएर बाँचेको छु म। प्रकृतिदेखि सापटी लिएको शरीर प्रकृतिलाई नै फिर्ता सुम्पनु अघिसम्म यो देशलाई यसरी नै माया गरिरहँ जस्तो लाग्छ। यो देशलाई माया गरेको र माया गर्न सिकाएको कारण मेरा शत्रुहरू बढिरहेकै छन्। देशलाई माया गरेकै कारण मलाई घृणा गर्नेहरूको संख्या बढेको छ। अहिले मलाई सिद्ध्याउन चाहनेहरूको संख्या बढेको छ। मलाई विचारले पराजित गर्न नसक्नेहरूले हतियारले मलाई प्रहार गर्न सक्छन्, तर म निसङ्कोच, निर्भय र अविचलित बनी अघि बढी नै रहनेछु। देशैभरि यो देशलाई माया गर्ने मान्छेहरूको संख्या बढाउनेछु। म अभियान मेरो तब मात्रै पूरा हुनेछ जब यो देशका 90% मान्छेलाई माटो र देशसँग जोड्न सक्नेछु। मलाई खिसीटिउरी गरी हाँसोमा उडाउनेहरू मलाई स्वीकार गर्न बाध्य हुनेछन्। मलाई बाधा अवरोध गर्नेहरू सबैले मेरो सामुन्ने शिर झुकाउनेछन्। हो, म त्यो गरी छाड्नेछु। म यो देशलाई सगरमाथाको चुचुरोमा पुर्याउन चाहन्छु। आशा छ तपाईँ मलाई साथ दिनुहुनेछ भनेर निकै नै लामो पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, देशभक्त देश प्रेमले ओतप्रोत भएर उहाँले चाहिँ नि पोस्ट गर्नुभएको छ र यो देश जबसम्म बन्दैन तबसम्म म चाहिँ निरन्तर रूपमा खटिरहनेछु। मैले देशलाई माया गरेकै कारणले गर्दाखेरि चाहिँ मेरो शत्रुहरू बढिरहेका छन्। मलाई विचारले जित्न नसक्नेहरूले हतियार पनि उठाउन सक्छन्, तर म निडर विचलित नभइकन अगाडि बढ्नेछु, मलाई साथ दिनुहोला भनेर उहाँले भन्नुभएको छ साथीहरू। र आफ्नो एउटा फोटो सहित उहाँले पोस्ट गर्नुभएको छ साथीहरू। र यो पोस्ट उपरमा धेरैजना व्यक्तिहरूले विचार व्यक्त गरेको देखियो। यहाँ हेर्नुहोस् है, 774वटा त कमेन्ट आएको छ, 8400 जनाले चाहिँ रियाक्ट गर्नुभएको छ साथीहरू। र यहाँ कस्तो कस्तो विचारहरू आइरहेको छ, यति धेरै चाहिँ उहाँले लेख्नु भएको छ, यति मेहनत गरेर लेख्नु भएको छ भने अब यहाँ विचार कस्तो आइरहेको छ त्यो हेर्न चाहन्छु साथीहरू र तपाईँलाई पनि सुनाउन चाहन्छु। प्रकाश राईले लेख्नुहुन्छ, तपाईँ जस्तो व्यक्तिलाई जनताले सदाभर सबैले सपोर्ट गर्न जरुरी छ, अब मेयर साहबज्यू भनेर भन्नुभएको छ। सम्झना राईले लेख्नुहुन्छ, ग्रेट मेयर साहब भनेर लेख्नु भएको छ, गुड लक भन्नुभएको छ एमसु राईले। यस्तै गरेर जितेन बान्तावा राईको पनि कमेन्ट आएको छ। हर्क साम्पाङको ठूलो समर्थकको रूपमा हुनुहुन्छ जितेन बान्तावा। उहाँ लेख्नुहुन्छ, म चाहिँ लागि परिरहेको छु, मसँग अरू 10 जना मात्र भए काठमाडौँमा भव्य टिम हुनेछ भनेर जितेन बान्तावाले यसरी लेख्नु भएको छ। र हर्क साम्पाङ रेभोल्युसन ग्रुपको लागि चाहिँ काठमाडौँमा काम गरिराख्नु भएको छ जितेन बान्तावाज्यूले। यस्तै गरेर अम्बिका राई ठुली कोइले, अपार सम्मान छ मेयरज्यू, नेता हुनुको परिभाषा परिवर्तन भएको छ। जय देश जय हर्कवाद भनेर लेख्नु भएको छ। यस्तै गरेर नेपाली राउटे भन्नेले कमिला सानो भए पनि हात्तीलाई ढलाउन सक्छ हर्कदाई त मान्छे देशलाई भित्रभित्र खाएर खोक्रो बनाउने नेताहरूलाई ढलाउन सक्नुहुन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, अहिले पछिल्लो समयमा यस्ता भ्रष्टाचारको केसहरू आइरहेको छ, ठुल्ठुलो नेताको नाममा चाहिँ विभिन्न घोटाला भएको कुराहरू आइरहेको छ र अहिले हर्क साम्पाङको चर्चा परिचर्चा बढ्नु र विश्वास बढ्नुको कारणहरू पनि उहाँहरू पनि हुनुहुन्छ कि जस्तो मलाई लाग्छ, किनकि विश्वास गरिएका देशका बागडोर सम्हालेका नेताहरूमा नै अहिले विश्वास जनताले गर्न छोडिसकेका छन्, ताकि करोडौं अरबौंको भ्रष्टाचारको कुराहरू उहाँको नाममा आइरहेको छ, मुद्दा दायर भइरहेको छ। गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न अहिले जति पनि अहिले बहालवाला चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि अहिले चाहिँ भ्रष्टाचारको केस लागिरहँदाखेरि जनताले विश्वास गर्न छोडिसकेका छन् र हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूको चाहिँ धेरैभन्दा धेरै चाहिँ विश्वास बढ्दै गइरहेको अवस्था चाहिँ छ है साथीहरू। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङ नै विकल्पको रूपमा छन्। एउटा विकल्प भनेको हर्क साम्पाङ हुन् देश विकासको लागि भनेर जनताले त्यो किसिमले पनि विश्लेषण गरिरहेका छन् र विश्वास पनि गरिरहेका छन्। अहिले हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तारको लागि हर्क साम्पाङ नेपालका विभिन्न जिल्लाहरूमा, विभिन्न स्थानहरूमा, विभिन्न ठाउँहरूमा गएर युवाहरूलाई एकीकृत गर्दै देश बनाउने अभियानमा जोड्दै लगिराख्नु भएको छ र सबैले साथ समर्थन दिइरहेका छन्। यता कता चाहिँ विरोधका कुराहरू पनि आइरहेको छ र धनकुटाकै सन्दर्भमा भन्ने हो भने प्रवीण बान्तावा राई भन्ने व्यक्तिले अघि चाहिँ नि विरोधका स्ट्याटस लेखेको कुराहरू पनि अहिले सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। र यस्तो कुराहरू रहेको छ। तर नेपालमा चाहिँ विभिन्न काण्डहरूले गर्दाखेरि विश्वास गरेका नेताहरू र भरोसा भएका नेताहरू र देशको उच्च पदस्थ व्यक्तिहरूमा मान्छेको विश्वास घट्दै गएको छ कि जस्तो पनि देखिन्छ साथीहरू। यो कमेन्टको आशय त्यस्तो देखिन्छ। यस्तै गरेर नागसुङ्गे भन्ने आइडीबाट हर्केले माओवादीलाई खेदो खने पनि मलाई हर्क मन पर्छ है भनेर लेख्नु भएको छ। यस्तै गरेर रक्तिम क्रान्ति भन्ने आइडीबाट पार्टीको झोले मासु भाते भेडाहरूले बुझ्न जरुरी छ भनेर लेख्नु भएको छ। जमुना राणा मगर लेख्नुहुन्छ, भन्छ नि यदि पृथ्वी सुधार गर्नु छ भने पहिला आफू सुध्रिनु भनेर। हर्क साम्पाङ देशभक्त श्रम पिता हो, उहाँको हरेक भनाई मनन गरौं र साथ दिउँ, आफू सुध्रिउँ, देश पृथ्वी बचाउँ, आफू पनि बचाउँ, जय देश पृथ्वी भनेर जमुना राणा मगरले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, सपोर्टको चाहिँ कमेन्टहरू धेरै छ है हर्क साम्पाङको सपोर्टको लागि भनेर यति धेरै मेहनत गरेर चाहिँ नि कमेन्ट लेखिराख्नु भएको छ है साथीहरू। मैले तपाई समक्ष चाहिँ यो कस्तो छ जस्ताको तस्तै चाहिँ मैले तपाईहरुलाई उद्धृत गर्दैछु साथीहरू। रिजु बुङ्गे कान्छोले लेख्नुहुन्छ, यो धरतीको एकमात्र वर्तमान सपुत सायदै आज मेरो देश नेपालले पाएको छ, सारा नेपालीले पाएका छौं, जसबाट हामीले धेरै आशा गर्न सकिन्छ र गर्नुपर्छ, ताकि यो विकराल अवस्थाको हाम्रो देशको मुहार फेरिएको देख्न सकौं। धेरै शुभकामना छ मेयर साहब, सम्पूर्ण विकास प्रेमी सचेत नेपालीहरूको साथ र आशीर्वाद रहनेछ भनेर उहाँले लेख्नु भएको छ रिपजुङ्गे कान्छोले। हेर्नुहोस् है साथीहरू, अहिले पछिल्लो समयमा हर्क साम्पाङ मात्रै देश विकासको एउटा चाहिँ नि विकल्प हो भनेर यसरी कमेन्टहरू आइराखेको छ। यस्तै गरेर रमन शिवाकोटी लेख्नुहुन्छ, you are the greatest leader and with immense knowledge of real communism in a way you are pure Nepali भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर अर्को कमेन्ट आएको छ हर्क साम्पाङ, यस्तै गरेर अर्को कमेन्ट आएको छ हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने ग्रुपबाट, धरानका मेयर हर्क साम्पाङको देश र जनताप्रतिको समर्पण, कडा श्रमदान र मेहनतलाई 3 करोड नेपाली जनताले सम्मान स्वरूप निस्वार्थ भावनाले साथ र समर्थन गरेर देश विकासका निमित्त अगाडि बढ्नुपर्छ भनेर उहाँले लेखिराख्नु भएको छ है साथीहरू। यस्तै गरेर सानी राईले लेख्नुहुन्छ, मेयर साहब सधैँ स्वस्थ सुरक्षा रही अगाडि बढ्नुहोस्, सधैँ सारा नेपाली जनताको साथ सहयोग रहिरहनेछ, शुभकामना मेयरज्यू भनेर लेख्नु भएको छ साथीहरू। यस्तो राम्रो राम्रो कमेन्टहरू आइरहेको छ। हर्क साम्पाङलाई अगाडि बढ्नुहोस्, हामी छौँ, हामी जनता साथमा छौँ भन्ने हेतुको कमेन्टहरू आइरहेको छ है साथीहरू। ओम राउत लेख्नुहुन्छ, हालसम्म राम्रै छ, मपाई बात अलि मत्थर गरेर देखिने गरी शिक्षा, स्वास्थ्य, यातायातको विकास र वातावरण संरक्षणमा बढी फोकस हुन सके भविष्य राम्रै छ भनेर ओम राउतले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर राजकुमार छेत्रीले लेख्नुहुन्छ, जय हर्क साम्पाङज्यू, जय हर्कबाद, जय जनता र देशको सेवकी मेयर हर्क साम्पाङज्यू भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, सबैले यति राम्रो कमेन्ट गरिराख्नु भएको छ, यति मजाले कमेन्ट गरिराख्नु भएको छ हर्क साम्पाङको समर्थनको लागि। र यति लामो चाहिँ नै उहाँको जुन स्ट्याटस छ, यो स्ट्याटसले धेरैलाई छोएको कुरा पनि यहाँनिर लेख्नु भएको छ है साथीहरू। भरत चामलिङले लेख्नुहुन्छ, हर्क साम्पाङज्यू, तपाईँको सपना उद्देश्य एक दिन पुरा हुनेछ। तपाईमा भएको इमान्दार, वफादार, निर्भय, निर्भीक दूरदर्शिता भिजन क्रमशः जोडिँदै जाने नै छ। कारण तुरुन्तै समाजले स्वीकार्न नसक्नुको पछाडि आजसम्म सबैले झुक्क्याउने काम भन्दा अरू केही गरेनन्। तर अब तपाईँको देशभक्त विचारमा जब जनता जोडिनेछन्, पक्कै असफलता नै त्यसको चुनौती हो, त्यसलाई स्वीकार गरौं। जो आफूमा कमी छ र कमजोरी छ भने सुधार गरौं। जबसम्म सफलताको शिखरमा पुगिन्न तबसम्म चैन निन्द्रा त्यागी दिउँ। केही नगरी जय जयकार हुँदैन। कोसिस गर्ने मानिसको हार कहिल्यै हुँदैन, कोसिस गर्ने मानिसको हार कहिल्यै हुँदैन। जय प्रेम, जय श्रम, जय श्रमदाताका पिता, जय श्रमदान हर्क साम्पाङ अरेभुलेसन भनेर भरत चामलिङले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको सपना भनेको नेपालको सपना हो, नेपालीको सपना हो। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको अभियानमा सबैजना जोडिनुपर्छ भन्ने उहाँको भनाइ छ। र यो सपना नेपाल बनाउने सपना भनेको चाहिँ व्यक्तिको सपना नभएर सम्पूर्ण नेपाली जनताको सपना हो, तसर्थ पनि सबैजनाले साथ दिनुपर्छ भनेर भरत चामलिङले कमेन्ट गर्नुभएको छ। सावित्र योन्जन लेख्नुहुन्छ, जनताको आशा भरोसा विश्वास भनेकै मेयर साहबज्यू भरपूर्ण समर्थन गर्नेछौँ भनेर लेख्नु भएको छ भने सुनिल ढकाल लेख्नुहुन्छ, यस्तो अराजक, नीच अनि हुकुमी राजनीतिको पर्दामा हुनुहुन्न तपाईँ, जहाँ मालिकका अन्धभक्तहरू साम दाम दण्ड भेद अपनाई तपाईलाई टुटाउन र छेद विच्छेद पार्न अहोरात्र लागेका छन्। It keep your great spirit in, stay alert and safe भनेर मेयर साहब भनेर भन्नुभएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई गिराउनको लागि, हर्क साम्पाङलाई फसाउनको लागि, हर्क साम्पाङलाई छेद विच्छेद बनाउन टुटाउनको लागि चाहिँ अहोरात्र खटिरहेका छन् है। त्यसो हुनाले गर्दाखेरि चाहिँ तपाईँ मजाले अगाडि बढ्नुहोला, सेफ हुनुहोला, एकदमसँगले सुरक्षित भएर अगाडि बढ्नुहोला मेयर साहब भनेर सुशील ढकालले लेख्नु भएको छ। यस्तै गरेर राई तिलक लेख्नुहुन्छ, अवश्य पनि मेयर साहब तपाईँलाई साथ समर्थन रहनेछ भनेर लेख्नु भएको छ। एकदमै राम्रो विचार धारणा मेयर साहबको भनेर मुना योङहाङ बेघाले लेख्नु भएको छ। यस्तै गरेर आशिष तामाङले लेख्नुहुन्छ, मेयर साहबलाई पुरा जनताको साथ छ, तपाईँको पछि पर्ने भनेको ती आवारा गुण्डा भेडा झोलेहरू हुन् र त्यस्ताको चिन्ता र डर मन राख्ने होइन, खुट्टाको पैताला मुनि राखेर हिँड्ने हो। जय हर्क, जय नेपाल, जय देश भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यति राम्रो राम्रो कमेन्ट आइरहेको छ साथीहरू। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ अहिलेका निडर र सशक्त नेता हुन् है। भविष्यमा चाहिँ हर्क साम्पाङको हातमा यदि चाहिँ देशको बागडोर पर्यो भने चाहिँ देश विकास हुन्छ है भनेर जनताले भनिरहेकै कुराहरू रहेको छ साथीहरू। र अन्य नेताहरूलाई यति बेला चाहिँ भ्रष्टाचारको केसहरू लागिरहँदा, मुद्दा दायर भइरहँदाखेरि चाहिँ पहिले राम्रा भनिएका नेताहरू पनि अहिले चाहिँ यस्ता केसमा मुछिँदै जाँदाखेरि झन् विश्वास घटेर गएको छ साथीहरू। र जो स्वतन्त्र भनेर आइरहेका छन् र जो जति पनि पछिल्लो समयमा आइरहेका पुस्ता छन् यिनीहरूलाई चाहिँ जनताले विश्वास गर्दै अगाडि बढिरहेका छन् है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले। यस्तै गरेर कुमार छेत्री लेख्नुहुन्छ, यस्तै जनप्रतिनिधि हरेक पालिकाले पाओस्, सलाम छ हर्कजी, तपाईँ हामी सबैको प्रेरणा को स्रोत बन्नु भएको छ। आशा छ हरेक पालिकाका जनप्रतिनिधिले तपाईँको बाटो नै सिकुन् र जय हर्क साम्पाङ, जय श्रमदान भनेर लेख्नु भएको छ। यस्तै गरेर एकदमै मिठो कमेन्ट आएको छ गोपाल शाहीबाट, मेयरज्यू हजुर नेपाल आमाको ठुलो मान्छे हुनुहुन्छ, ठुला मान्छेले के गरे शासन हातमा लियो, सडकमा बाल बच्चा, वृद्ध, अपाङ्ग मानिस सडकमा माग्दैछन्। ठूला भनाउँदाहरूले आफ्नो वरिपरिकालाई मात्र हेरी देशको अवस्था यस्तो हालत बनाए। आफ्नो पौरखले बनाउने नेता तपाईलाई लाखौं लाख शुभकामना साथै धन्यवाद। लाखौं वर्ष बाँच्नु हजुरले गरेको फल धराने जनताले मात्र नभई सम्पूर्ण नेपालीले खान पाउनु पर्यो भनेर गोपाल साईले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, अहिले हेर्नुहोस् त साथीहरू, हाम्रो देश भनेको भ्रष्टाचारको दलदलमा फसिसकेको अवस्था छ। तपाईले हेर्न सक्नुहुन्छ विश्वकै र्याङ्किङमा पनि नेपाल भ्रष्ट मुलुकको र्याङ्किङमा पर्छ। तसर्थ पनि हाम्रो देशलाई चाहिँ सुशासन कायम गर्ने हो भने, भ्रष्टाचार नियन्त्रण गर्ने हो भने चाहिँ नयाँ पुस्तालाई दिनुपर्छ है भनेर चाहिँ भनिरहेका छन्। तर कतिपय साथीहरू नयाँ पुस्ताका नेताहरूबाट पनि जति आशा गरिएको थियो त्यस्तो व्यवहार चाहिँ कतिको चाहिँ देखिएको छैन है साथीहरू, तपाईले स्पष्टसँग हेर्न सक्नुहुन्छ। यस्तै गरेर दिपसन लिम्बू लेख्नुहुन्छ, सेक्युरिटीमा ध्यान दिनुपर्छ मेयर साहब, यो चोर फटाहरूलाई तपाईको कारणले चोर्न नपाएर तपाईको जस्तो इमान्दार मान्छेलाई जेनी गर्न पछि पर्दैन, टेक केयर भनेर भन्नुभएको छ। दिलु बहादुर राई लेख्नुहुन्छ, देशप्रति प्रेम, देशप्रति माया र सद्भावना तपाईको हृदयमा बनिरहोस् र एक दिन तपाईको सपना साकार भएको हेर्न पाऊँ मेयरज्यू भनेर भन्नुभएको छ। यस्तै गरेर बिनु चामलिङले लेख्नुहुन्छ, जय हर्कबाद, प्रतिबद्धताको अर्को नाम हो हर्क साम्पाङज्यू हुनुभएको कारण रगतका थोपा थोपामा देश भएका कारण हजुरले परिकल्पना गर्नुभएको नेपाल हुन्छ हुन्छ, केही समय लाग्ला, धेरैमा धेरै वर्ष, 7 वर्ष, तर 90% हजुरको सामुन्ने झुक्छन् झुक्छन् र यो नेपाल समृद्ध हुन्छ भनेर बिनु चामलिङले यसरी ठोकुवा कस्नु भएको छ है। हर्क साम्पाङज्यूले लिनुभएको सपना पुरा हुन्छ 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 भन्दै हुनुहुन्छ। यस्तै गरेर शुक्रराज लिम्बू लेख्नुहुन्छ, देशलाई माया गर्छु लाग्छ भन्ने लाखौं लाख भेटिए, तर देश जनतालाई अनवरत तन मन वचन कर्मले माया गर्ने युग पुरुष जननेता हर्क साम्पाङ, अब जागौं उठौं जुटौं, देश हाम्रो पालामा बन्छ बन्छ बन्छ, जय श्रम पिता भनेर हेर्नुहोस् त, यस्तो दृढ चाहिँ विश्वास रहेको छ हर्क साम्पाङ प्रति जनताको। यस्तै गरेर मानसिंह धामी लेख्नुहुन्छ, मेयर साहब देशलाई सगरमाथाको चुचुरोमा पुर्याउने भए छिटो गर्नुहोस्, नत्र यिनीहरूले सोलुखुम्बुको फेदुवा नै गाड्न आँटिसके भनेर लेख्नु भएको छ। यस्तै गरेर बिन्दा बागले लेख्नुहुन्छ, जनताको आशा र भरोसा बोकेको मन आकाश भन्दा फराकिलो छ, पानी भन्दा शुद्ध छ, कसले पो साथ नदेला र सलाम छ यस्तो मनलाई मेयरज्यू भनेर लेख्नु भएको छ। साथीहरू धेरै कमेन्ट चाहिँ लामो लामो कमेन्टहरू आइरहेको छ, सबै कमेन्टलाई चाहिँ अटाउन सकिएको पनि छैन। म एक दुईवटा कमेन्ट लिन्छु किनभने भिडियो लामो भइसकेको छ। भिडियो लामो हुँदै गर्दाखेरि फेरि तपाईँहरूलाई चाहिँ बोरिङ लाग्न सक्छ। तसर्थ पनि साथीहरू म चाहिँ कमेन्टलाई समग्र रूपमा कस्तो कमेन्ट आइरहेको छ भन्ने आशयसहित समाप्त गर्न चाहन्छु। केही कमेन्टहरू लिन्छु। बुद्ध मगर लेख्नुहुन्छ, जसले बौद्धिक आक्रमणबाट आफै पराजय भई भौतिक आक्रमण गर्दछ भने उसको शरीरका छाला न्याय प्रेमी जनताहरूले काट्नेछन्। निर्धक्क निस्वार्थ रूपमा अगाडि बढ्नुहोस्, साथ सबैको पाउनुहुनेछ, जय होस् मेयर साहबको भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर नवीन डङ्गोल लेख्नुहुन्छ, यहाँहरू जस्तो युवा अगाडि आउनुपर्छ, अहिले औँलामा गन्न सकिने आयो, अबको निर्वाचनमा युवाहरू धेरै आउँछन् जस्तो लाग्छ। देशको माया सबैले गरौँ, निस्वार्थ भई सेवा गरौँ, आउने सन्ततिहरूलाई हाम्रो देश राम्रो देश बनाएर जान पाऊँ, त्यही नै छ कामना भनेर लेख्नु भएको छ। र सबैले हर्क साम्पाङको चाहिँ जो सपना रहेको छ देश विकास गर्ने, देश समृद्ध भएको हेर्ने र चाहिँ हर्क साम्पाङको विरोधीहरूलाई पनि झुकाउने जुन सपना रहेको छ, यो सपनामा सबै नेपालीहरूले साथ दिनेछन् र दिनुपर्छ भन्ने आशयको कमेन्ट धेरै आइरहेको छ। समग्रमा सबैजनाले मेहनत गरेर कमेन्ट लेखिदिनु भएकोमा तपाई सम्पूर्ण तमाम मेहनती दाजुभाइ दिदीबहिनी महानुभावहरूलाई चाहिँ हार्दिक धन्यवाद छ। र चाहिँ आजको भिडियो कस्तो लाग्यो साथीहरू, र हर्क साम्पाङलाई जो गाली गरेका छन् अथवा हर्क साम्पाङको विरोध गरेर चाहिँ स्ट्याटस पोस्ट गरेका छन् कुनै युवाले, त्यो युवालाई तपाई के भन्न चाहनुहुन्छ, आफ्नो विचार तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।